कस्ता कस्ता मान्छे चाहिँ शुद्धि हुन्छन्। यहाँनिर यही कुरो आउँछ। सनकादिका ऋषिहरूले वर्णन गर्नुभयो, ए मानवा पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गका। श्रीमद् भागवत महापुराण लाउँदा कस्ता कस्ता पाप चाहिँ शुद्धि हुन्छन्। एकदम ध्यान दिएर श्रवण गर्नु, अरूलाई पनि बताउनु है। यसलाई गहिरोमा बुझ्नु, माथि माथि पानीमाथि रहेको पत्ता जस्तो नबुझ्नु, यसलाई गहिराई रूपमा बुझ्नुहोस्। सदा दुराचार, सारा जीवनभरि दुराचार कमाई गरेर जसले खान्छ भने त्यस्ता व्यक्ति पनि भागवत लगाएर सुनेपछि शुद्ध हुन्छन्। आजदेखि उता गरेको जसले यो 7 दिनदेखि अगाडि गरेका दुराचारी सबै शुद्ध हुन्छन् भागवत सुनेर। ए भोलिदेखि फेरि गर्दा हुन्छ भनेर भनौँ भने त्यसको 1000 गुणा दोष भोग्नुपर्छ। नजानेर गरेको, अन्जानमा गरेको, थाहा पाएर नगरेका, थाहा नपाइकन गरेका दुराचारहरू हिजोदेखि यो भागवत लाउनुभन्दा अगाडिदेखि एउटा रहँदैन। दुराचार विमार्गका, मार्गलाई त्यागेका। मार्ग भनेको के हो थाहा छ? धर्मलाई त्यागेर बसेकाहरू जो जो छन् नि, घरमा दियो पनि नबाल्ने, बाबुआमालाई ठाडै ठाडै खाने, घरमा यसो एउटा तुलसीको मुठ पनि नपूजा नगर्ने, 11-12 बजीसम्म सुतिरहने, नुहाउँदै ननुहाउने, फोहोरी मैला दङदङ गनाउने, जो मन परी गर्ने, जसलाई जे जे गर्न मन लाग्छ त्यस्ता त्यस्ताहरू ती सबै विमार्गका, ती सबै शुद्ध हुन्छन् भागवत सुनेर। अरू को को शुद्ध हुन्छन् त? एकपल्ट प्रेमले भन्नु न, राधे राधे। क्रोधाग्निदग्धा कुटिलास्य कामिनः। क्रोधाग्नि है, हमेसा रिसै मात्रै गरेर बस्ने क्रोधाग्नि। क्रोधलाई चाहिँ आगो जस्तो बताएको छ। आगोले जे भेट्यो त्यसलाई नै के गर्छ? जलाएर सबै स्वभाव पारिदिन्छ आगोले। त्यस्तै क्रोध हो। दिनरात क्रोधित भएर जलेर बसेकाहरू हुन्छन्, ती पनि भागवत सुनेपछि शान्त हुन्छन्। दग्धा, जल्ने, अरूले गरेको देखेर जलन हुनेवालालाई दग्धा भन्छ। जीवनमा कहिल्यै अरूले गरेको उन्नति देखेर कहिल्यै नजल्नु, सकिन्छ भने स्याबासी दिनु, सहयोग गर्नु। मैले बार बार भनिरहेको छु, यति भागवतको मण्डपमा बसेर भागवतको कथा सुनेर पुराण लगाएर पनि त्यो चिजमा पनि परिवर्तन भएन भने के मजा आयो त, होइन? त्यसैले ती व्यक्ति पनि सबै शुद्ध हुन्छन्। कुटिलास्य कामिनः, कुटिल स्वभावका, कुटिल भनेर तपाईँहरूलाई राम्रो थाहा छ नि, यी कुटिल कुटिल स्वभावका मान्छेहरू पनि भागवतको पुराण लगाएर सुनेपछि शुद्ध हुन्छन्। सप्ताह यज्ञेन कलौ पुनन्ति ते। 7 दिनसम्म आएर भगवानलाई अर्चना गरेर, प्रभु मेरा शरीरमा भएका यी कुटिल क्रोधाग्नि दग्धा, अरूको देखेर जलन हुने, आरिस गर्ने, यो मेरोमा दुर्गुण छ प्रभु, तपाईँले सबैलाई नष्ट गरिदिनु पर्यो भनेर भगवानलाई प्रार्थना गर्नु पर्यो। दैनिक र पाठ र कथा सुन्नु पर्यो। यो करुणाको प्रेमको वर्षा हो यो भागवत भनेको। यहाँनिर मात्र करुणा, प्रेम र शान्तिको वर्षा हुन्छ, अरू कि यहाँ केही पाइँदैन। यहाँनिर अरूको को शान्ति हुन्छ, शुद्धि हुन्छ नि त। सत्येन हीना पितृमातृदूषकः। जीवनमा कहिल्यै सत्य नबोल्ने मान्छे पनि, कहिल्यै हेरो ढाँटेको, आमालाई ढाँटेको, बाबुलाई ढाँटेको, गुरुलाई ढाँटेको, चेलालाई ढाँटेको, श्रीमतीलाई ढाँटेको, छिमेकीलाई ढाँटेको, व्यापारमा ढाँटेको, बिजनेसमा ढाँटेको, सत्य नहिन, सत्यले हीन भएको, स्त्रीले धर्मलाई त्यागेका, पुरुषले धर्म त्यागेका, ब्राह्मणले आफ्नो धर्मलाई त्यागेका, बाबुआमाको सेवाबाट वञ्चित भएका, सत्य नहिन, कहिल्यै सत्य नबोलेका मान्छेहरू पनि प्रभु जीवनभरि मैले यत्रो अपराध गरेँ, अब म सुनेर अब गर्दैन भन भने त्यो पनि शुद्ध हुन्छ। पितृमातृदूषका, आमालाई कुट्ने, बाउलाई कुट्ने, आमालाई रुवाउने, बाउलाई रुवाउने, पितृमातृदूषका। एउटा कुरा भनौँ, एकपल्ट प्रेमले भनौँ न मजाले, राधे राधे। जो मान्छेले बाबुआमालाई धेरै रुवाउँछ त्यो जीवनमा कहिल्यै सुखी हुँदैन, याद गरिराख्नुहोस्। बाबुआमालाई जसले रुवाउँछ नि, येन केन प्रकारेण त्यो मान्छे जीवनमा कहिल्यै सुखी हुँदैन। तपाईँ लेखेर राख्नुहोस्, विचार गर्नुहोस्, समाजमा हेर्नुहोस्, क्षणिक सुख भए पनि त्यो सुख छिटै नष्ट हुनेवाला छ। जसले बाबुआमालाई रुवाएको छ, कोही त कुट्छन् पनि, कोही ठाउँ बाबुलाई कुट्यो अरे, आमालाई कुट्यो अरे भनेको सुन्न पाइन्छ। हो, त्यस्ता बाबुआमालाई कुट्नेवाला जो रुवाउनेवाला छन्, पितृमातृ दूषका, बाबुआमालाई मरेपछि क्रिया नगर्ने त्यस्ता पनि शुद्धि हुन्छन् भागवत सुनेर। अनि तृष्णा कुलाश्चार धर्म श्रम धर्म वर्जिता, तृष्णा भनेको इच्छा पुरा नभएका, जति गरे पनि मन खुन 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 हुन्छ नि, केही गर्दा पनि शान्ति हुँदैन, मजै आउँदैन। हो, जति नै गरे पनि मन कहिल्यै शान्ति हुँदैन, बुझ्नु है, कहिल्यै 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 मन शान्ति हुँदैन। भक्ति भनेको मन्दिरमा गएर आउँदैन, गुरुका पासमा जानुपर्छ, सन्तका पासमा जानुपर्छ भक्ति आउनका लागि। मन्दिरमा गएर घन्टी हलाउँदाखेरि र पूजै गर्दा भक्ति आउँदैन, गुरुका पासबाट भक्ति प्राप्त हुन्छ। यहाँनिर भन्नुहुन्छ तृष्णा, इच्छा पुरा नभएका, तृष्णा भनेर त्यसलाई भन्छ। कुल परम्परालाई त्यागेका, बुद्ध भगवानलाई नमान्ने, शिवजीलाई नमान्ने, दुर्गालाई नमान्ने, नारायणलाई नमान्ने, कृष्णलाई नमान्ने, गौलाई नमान्ने, आमालाई नमान्ने, बाबालाई नमान्ने, दिदीबहिनीलाई लाती हान्ने, यी सबैलाई नमान्ने, कुलले रहित भएका, कुलबाट वञ्चित भएका, यी पनि अपवित्र हुन् हमेसा। तर ती पनि प्रभु मबाट गल्ती भएछ, मान्छे हो भनेर शरणागति भागवतमा आएर 7 दिनसम्म सुनेर नियमले हवन गरेर पूर्णाहुति गरेर दीपदान आदि गर्दछन् भनेदेखि, भागवतको पारायण सुन्दछन् भनेदेखि ती कुलबाट वञ्चित भएका पनि शुद्ध हुन्छन्। अर्को श्रम धर्मवर्जिता, धर्मले रहित भएका पाखण्डीहरू, दोमाङ पनि लाती हानेर फ्याल्ने, नमान्ने, यो पुराण सुराण केही होइन, देवी सेवी गणेश केही छैनन्, यी प्रेत हुन् भन्छन् नि, भुक्तै हिँड्छन् नि कोही कोही, बुझ्नुभयो नि। यो धर्म पनि छैन, केही पनि छैन भन्छन्। जो पाखण्डी पारायण भएका त्यस्ता व्यक्ति पनि कहिल्यै शुद्ध हुँदैनन्। ईश्वर थिएन भने यो ब्रह्माण्ड कसले चलाउँछ त? मान्छेले चलाएको छ ब्रह्माण्ड। सूर्यलाई मान्छेले चलाएको छ, चन्द्रमालाई मान्छेले चलाएको छ, हावालाई मान्छेले चलाएको छ, तेजलाई मान्छेले चलाएको छ, आकाशका 9 लाख तारालाई मान्छेले चलाएको छ, यो प्रकृतिलाई मान्छेले चलाएको छ। हाम्रा बाउले, तपाईँका बाउले थुप्रो बनाए, आलीको कान्ला बनाए, अरू केही पनि बनाएनन्, होइन भन्नु त? यो पृथ्वी के अर्को अहिलेको नयाँ मान्छेले, वैज्ञानिकले, ठुला ठुला पण्डितले बनाएका हुन्, लामाले बनाएका हुन्, होइन, ईश्वरले बनाएको, ईश्वरको नियम हो यो। हाम्रा बाबुबाजेले के गरे, त्यहीलाई आली लगाएर यसो कान्ला लगाएर यो गरो, खेतको गराको कान्ला लगाए, यति नै हो। अनि ईश्वर छैनन् भन्दै बुवा के अरे भुक्तै हिँड्दै गर्ने, भगवान छैनन् भन्ने भुक्तै हिँड्दै गर्ने, बुद्ध भगवान होइन भन्दै भुक्तै हिँड्दै गर्ने, शिवजी होइन भन्दै भुक्तै हिँड्दै गर्न पाइन्छ त्यसरी? यसलाई भन्छ धर्मले वर्जित भएका त्यस्ता मान्छे पनि शुद्ध हुन्छन् भागवतलाई सुनेर। ए दाम्भिका मत्सरिणो हिंसका, दम्भिक भनेको अहङ्कारी, आफूले आफूलाई नै मै हुँ भन्दै कुद्नेवाला। अरूले ठुलो मानिदिनु पर्यो र पो ठुलो हुन्छ त, आफै मै हुँ भन्दै कुद्दा हुन्छ कहिल्यै? अरूले मान्नु पर्यो पहिले। दाम्भिका लेखेको छ भागवतको महात्म्यको 4 अध्यायमा, ए दाम्भिका भन्ने शब्द आउँछ। दम्भिक दम्भ हुन्छ नि, अहङ्कारी, मै ठुलो हुँ, मै पण्डित हुँ, मै सबैभन्दा श्रेष्ठ हुँ, त्यसलाई दाम्भिक भन्छ। कसैले कसैलाई ठुलो मान्नु पर्यो र पो त्यसलाई मजा आउँछ त, आफूले आफूलाई ठुलो मानेपछि त मजा आउँछ, आउँदैन नि। त्यो पनि अहङ्कारमा गन्ती आउँछ। त्यस्ता व्यक्ति पनि भागवत सुनेर। अनि मत्सरिणो भनेको आफै मात्तिनु, कसैले केही भन्नु छैन, बरु कोही कोही कसैलाई फुर्क्यायो भने यति फुर्किन्छन् नि, बुरुक बुरुक हुन्छन् कोही कोही। हो, कसैको स्वभाव हुन्छ, फुर्क्याउनेले फुर्क्याइराखेको छ, फुर्किनेको टुप्पो माथि चन्द्रमा पुगिसक्यो बिचरा, मनै मनबाट बुरुक बुरुक हुन्छन् बिचरा। त्यस्तो फुर्किनु हुँदैन, त्यसलाई भन्छ मत्सरिणो। हिंसका, हिंसका भनेको अर्कालाई कुट्ने काट्नेवालालाई हिंसका भन्छ, ये पनि कहिले शुद्ध हुँदैनन्।
हे प्रभु म तपाईँको शरणमा आएँ, मलाई शुद्ध गरिदिनुहोस्, अबदेखि म त्यो कार्य गर्दिनँ भन्यो भनेदेखि ती व्यक्ति पनि शुद्ध हुन्छन्। अनि सप्ताह यज्ञेन कलौ पुनन्ति ते। बोलो भागवत भगवानको। अब को को शुद्ध हुन्छन् त? ध्यान दिनु है, नबिर्सिनु, यो विशेष कथा हो। पञ्चोग्र पापा छल छद्मकारिणा, पाँचवटा उग्र पाप हुन्छन्, ध्यान दिनु भरे ज्ञानमालामा आउला। पाँचवटा उग्र जसको दण्ड भयङ्कर डरलाग्दो भोग्नु पर्दछ, पाँचवटा उग्र पाप। पाँचवटा उग्र पापमा के के हो थाहा छ? अरूको घरमा आगो लगाएर जलाउने उग्र पाप। जसले अरूको घर आगो लगाएर जलाउँदछ, गाउँ जलाउँदछ, देश समाज जलाउँदछ आगो लगाएर, त्यसलाई उग्र पापमा गनिन्छ, यसको अन्त्य छैन। यो उग्र पाप गर्नेवाला व्यक्ति पाँचवटामा एउटा गन्नु। दुईटा उग्र पाप भनेको सुन चोरी गर्ने, अर्काको घर फोर्ने, कानमा लगाएका सुनहरूलाई लुछेर लाने, दुईटा उग्र पाप भयो। बुझ्दै जानु है। अनि तिनटा उग्र पाप भनेको गुरुका आसनमा गएर बस्नु हुँदैन। जो आत्माका गुरु हुन्छन् ती आत्माका गुरुका आसनमा सँगै बराबर बस्नु हुँदैन। ध्यान दिनुहोला, यसलाई उग्र पापमा गन्ती आउँछ। जो मोक्षका लागि गुरु थापेका हुन्छन्, जो गुरु थापेका हुन्छन्, दीक्षित गुरु हुन्छन्, त्यस्ताका आसनमा सँगै बस्नु हुँदैन, त्यसलाई उग्र पाप। पाँचवटा उग्र पापमा मैले तिनटा बताएँ है। अनि त्यहाँबाट मदिरा पान, बुझ्दै जानु है। पाँचवटा उग्र पाप जसको अन्त्य छैन, गाउँमा घरमा अरूकोमा आगो लगाउनु, गुरुका आसनमा बस्नु, सुवर्ण चोर्नु, अनि मदिरा पान गर्नु, अनि हिंसक हिंसा गर्नु, यी पाँचवटा उग्र पाप जसको अन्त्य छैन, यसलाई उग्र पापको नाम दिएको छ। हे प्रभु मैले यो त अन्जानमा गरेँ, अबदेखि म त आइन्दा गर्दिनँ भनेर भगवानको शरणागति भनेर आएर भगवानलाई शरणागति गरेर सात दिन भागवत यसरी लगाएर सुनेर छोडो भने भगवानले त्यसलाई धुइधाइ गरिदिनुहुन्छ। बाबु अब भगवानको नाम जपेर त्यो पापलाई काट भनेर सुधार्ने अवसर दिनुहुन्छ। यसरी नै पुराण लगायो, फेरि त्यही कर्ममा गएर भोलि तिनै लगेर आफूले त्यो कर्म सबै थालो भने अब मैले त्यसलाई केही भन्नु छैन। पञ्चोग्र पापा छल भनेको छल गर्नेवाला, सारा जीवनभरि जसले छल गर्दछ, धोका दिँदछ, छल गर्दछ, त्यस्ता व्यक्ति पनि कहिल्यै शुद्ध हुँदैनन्। छल छद्म कारण। क्रूरा पिशाचा इव निर्दयाशय। मन नदुखाउनु होला सबैलाई, मेरो निवेदन छ भागवतको पीठबाट। क्रूरा भनेको रिसालाई भन्छन्। धेरै रिस नराख्नु, जीवनमा नपाल्नु है, यो एउटा नरकको बाटो। गीताले पनि धेरै गाली गरेको छ, जान्छ सिधै नरकमा बताएको छ। क्रोधले पुण्य समाप्त हुन्छ। कसैलाई पनि यो एउटामा मात्रै छैन, क्रोध सबैमा छ, ममा पनि छ, अरूमा पनि छ, मसित छैन भन्ने चाहिँ कुरै नगर्नु कसैले पनि। दबाउने प्रयास गर्नु सबैले, बिस्तारै बिस्तारै दबाउने प्रयास गर्नु, क्रोधलाई उब्जिन नदिनु। क्रोध भनेको क्यान्सर हो। अनि यहाँ लेखेको छ क्रूरा धेरै रिसा मान्छे पनि भागवतको कथा सुनेर शुद्ध हुन्छ, पवित्र हुन्छ। पिशाचा, पिशाच मान्छे, मान्छे नै पिशाच हुन्छ नि। कसलाई पिशाच भन्छ? भ्रूण हत्या गर्ने, स्त्रीलाई मार्ने, साधु सन्तलाई मार्ने, अरूको घर फोरेर अरूलाई मार्ने, यिनीहरूलाई पिशाच भन्छ नि। झुन्याएर मार्ने, रेटेर मार्नेको नाम के हो? पिशाच। जीव जब त्यो हुन्छ नि, मान्छेलाई झुन्नै झुन्नै मार्छ नि, तडपाई तडपाई, छोरीमाथि श्रीमतीमाथि आगो खन्याएर मटतेल खन्याएर तेल हाल्छन् नि, पिशाच हुन् यिनीहरू, मान्छे होइनन्। क्रूरा पिशाचा इव निर्दयाशय, क्रूर स्वभावका निर्दयी पिशाच कसको नाम भयो थाहा भयो नि? भ्रूण हत्या गरेर गर्भमा नानीलाई प्यालेर दबाई खुवाएर मार्ने, अनि अरूलाई झुन्याएर मार्ने, अरूलाई घरभित्र घुसेर मार्ने, अनि यति मात्र होइन विष मिलाएर मार्ने, अनि यी सबै पिशाच हुन्। मान्छेको रूपमा, नरको रूपमा, दुई खुट्टेको रूपमा पिशाच हुन्। त्यस्ता मान्छे पनि भागवतलाई श्रवण गरेर प्रभु यो कर्ममा आइन्दादेखि गर्दिन भनेर शुद्ध हुन्छन्। निर्दय दयाले रहित भएका ब्रह्म स्वपुष्टा व्यभिचारकारिणा। ब्रह्म स्वपुष्टा केलाई भनिन्छ? शिवजीको मन्दिर बनाएर उब्रेको सम्पत्ति जसले खान्छ त्यसलाई ब्रह्म स्वपुष्टा भनिन्छ। जसले नारायणको, कृष्णको, रामको, शिवको मन्दिर बनाएर पैसा आदि खर्लप खान्छ, जसले पुराण लगाएर पुराणको पैसा खान्छ, डोनेसनको पैसा जसले खान्छ त्यसलाई भन्छ ब्रह्म स्वपुष्टा। बुझ्दै हुनुहुन्छ नि? जसुकैले खाओस्, चाहे मैले खाउँ चाहे अरूले खाओस्। देवद्रव्य भनिन्छ त्यसलाई, देवद्रव्य देवस्व भनिन्छ। एउटा ब्रह्मस्व हुन्छ, एउटा देवस्व हुन्छ, एउटा रुद्रस्व हुन्छ। 1 केजी फलामको टुक्रो पेटमा हाल्यो भने पच्ला, तर यो देवस्व, रुद्रस्व, शिवस्व, ब्रह्मस्व सम्पत्ति कहिल्यै पनि पच्दैन, त्यसले केही न केही उपद्रव गर्छ। अब यहाँनिर के लेखेको छ भन्दाखेरि ब्रह्मस्व पुष्ट, जसले ती खाएका छन् भनेदेखि नै प्रभु गल्ती भयो अबदेखि त्यो हुँदैन भनेर छोड्दछ भने, अनि व्यभिचार कारण, व्यभिचारी कारण, नराम्रो विचार भएका सप्ताह यज्ञेन कलौ पुनन्ति ते। सातै दिनको श्रीमद् भागवत महापुराणको पारायणलाई सुनेर, पाठलाई सुनेर, पूजा गरेर, कथा सुनेर, हवन गरेर, लाखबत्ती बालेर, त्यसलाई परिक्रमा गराएर, दीपदान गरेर, हवन गरेर, सेतो तिलले अर्चना हुन्छ। अन्तिममा 1-1.5 केजी कमिटीले सेतो तिल ल्याइराख्नु, सबैका हातबाट हामी भागवतको अर्चना गर्दछौँ। विष्णु सहस्रनामबाट अर्चना हुन्छ। ओम विश्वम विष्णु वषटकारो भूत भव्य भवत् प्रभु भूतकृत भूतभृत भावो भूतात्मा भूत भावना। यसरी मन्त्रले विष्णु सहस्रनामले अर्चना गर्ने सबैजनाको हाम्रा जजमानको हातबाट। हामीबाट केही सङ्कुचित पापहरू रहेका छन् भने पनि हे प्रभु हामी मानव हौँ, गल्ती भइहाल्यो, सबैबाट केही पाप नरहोस्। यो 7 नम्बर टोलमा गरेर पुराणको कारणले यहाँ भएका सबै ग्रामवासीहरूको आइन्दा त्यो पाप कसैमा नहोस्, भएका पाप जति हामी तिलले अर्चना गरेर शालिग्रामको भगवानको तीर्थ खाएर, गोविन्दको चरणामृत खाएर, 7 दिनसम्म हवन गरेर, पूजा गरेर, भोलि लाखबत्ती बालेर, नगर परिक्रमा गरेर, 108 दीपदान गरेर भगवानलाई हामी त्यसलाई नष्ट गराउने प्रयास गर्छौँ, गर्नेछौँ सबैजना मिलेर भोलि। अब अर्को आयो कायेन वाचा मनसा पिपातक। कायेन भनेको शरीरले गरेको, लाताले बाउलाई बङ बङ हिर्काएको, आमालाई बङ बङ हिर्काएको, दिदीबहिनीलाई हिर्काएको, श्रीमतीलाई हिर्काएको हो। अनि मठ मन्दिरमा लात्ती हानेका देवतालाई लात्ती हाने गलत्याको, पृथ्वीमा थुकेको रिसले जहाँ तहीँ हिर्काएको, त्यो पाप पनि कायेन भनेको शरीरद्वारा गरेका पाप पनि त्यो पनि शान्ति हुन्छ भागवत पाठ सुनेर। कायेन वाचा, वाचा बोलीबाट सरापेको। ए हाम्रो मान्छेमा सराप्नमा कमी छैन नि, अलिकति केही भन्नु हुँदैन, सराप्न सुरु भयो, तेरा पड्के मरिजा, तैँले गरेर नखा, उँभो नलाग, तेरो कहिल्यै भलो नहोस्, तँलाई राम्रो नहोस्, अब थाले फलाक्न। कायेन वाचा बोलीबाट सरापेको अरूलाई, यी पनि भागवतबाट सुनेर शुद्ध हुन्छन्, यसमा कुनै सन्देह छैन। कायेन वाचा मनसापी मनले सोचेको, यिनीहरूले पक्कै मेरै कुरा गर्दैछन्, हेर यी पड्केहरूले भनौँ त्यत्तिकै, यो मनको काम। दुईजना मान्छे कोही बाटामा बस्दैछ र म बाटामा हिँड्दैछु भने यो मनले के भन्छ, ए पक्कै यिनीहरूले मलाई देखेरै मेरो कुरा गरे भन्छ पहिले यसले। अनि एकछिनमा के भन्छ, अनि ती दुईजना हाँसे भने ओहो मेरो रूप रङलाई देखेर म राम्रो छुइनँ अथवा मेरो केही गल्तीलाई देखेर हाँसेका होइन, यता जान्छ यो मनले, धरै अरू विषयले हाँसुन्। अनि त्यस्ता पापहरू पनि ती मनबाट उब्जेका नराम्रा अरूपट्टि घृणा गर्ने, घृणा कसैले नगर्नु। किस रूप में नारायण मिल जाए, हो किस रूप में नारायण मिल जाए। सबैको भित्र नारायण बस्नुभएको छ, घृणा नगर्नु कसैलाई। नराम्रो मान्छेलाई धेरै माया गर्नु, गरिबसित मिठो बोलिदिनु, बच्चासित बच्चै जस्तो भइदिनु, केटाकेटी गोली खेल्दैछन् उही गोली खेल्न पुग्नु, एकछिन खुसी हुन्छन्। दुखी मान्छे बसिरहेको छ, कसैले वास्ता गर्दैन, त्यहाँ गएर एकछिन बोलेर बोलिदियो भने सहारा मिल्छ, मनलाई आनन्द मिल्छ। यसै सन्दर्भमा भगवान गौतम बुद्धले एउटा भिक्षुलाई भन्नुभयो, भिक्षुकले गएर भन्नु गौतम बुद्धलाई, हे भगवान मेरो जीवनमा मलाई कहिले सुख आएन, म दुखी भएँ, कहिले धन आएन। गौतम बुद्धले प्रश्न गर्न जानु भिक्षुकले गौतम बुद्धलाई, गौतम बुद्धले भन्नुभयो, बाबु तिमीले जीवनमा कहिले दान गरेउ न, कहाँबाट सुख हुन्छ तिमीलाई? बाबु तिमीले कहिले दान भन्ने चिज गरेउ न, जीवनमा कहिले दान कसैलाई देऊ न, गरिब दुखीलाई दान देऊ न। भगवान गौतम बुद्धले यसरी भनेपछि भिक्षुकले त्यो गरिब व्यक्तिले भन्नुभयो, भगवान मसित के नै छ र दान दिनु? म जन्मिँदै दरिद्र भएर जन्मेको, अहिले पर्यन्त जन्मेरै म दरिद्रै मात्रै छु। बिहान बेलुका मुख जोड्न त साह्रो छ, मैले कसरी दान गर्नु? भगवान गौतम बुद्धले भन्नुभयो, दान भनेको पैसा अन्नबाट मात्रै दान हुँदैन, मुसुक्क हाँसेर अरूलाई मनमा शान्ति दियो भने त्यो पनि दान हुन्छ। तिमीले कहिले हाँसेर सरल भएर अरूलाई कहिले दान गर्यौ न? तिमी गरिब छौ म मान्छु, तर अरूपट्टिको घृणा गर्न तिमीले छोडिदेऊ न बाबु, अरूपट्टि घृणा छोडिदेऊ, सरल बन, मिठो बोली गर, मुसुक्क हाँस, हाँसेर बोल्ने गर, मिठो बोल्ने गर, त्यो पनि दानै हुनेछ। किनकि कोही मान्छे दुखीमा तडपेर बसेको छ, त्यसलाई सहारा दियो भने पनि के हुन्छ, यहाँ सहारा साहस बढ्दछ। त्यसैले तिमीले जीवनमा अन्न वस्त्र सुन चाँदी पैसा त जमिन त दान गर्यौ न गर्यौ न, तर मिठो बोलेर मुसुक्क हाँसेर कहिले जीवनमा दान गर्यौ न। भगवान गौतम बुद्धले भनेपछि त्यो व्यक्तिले झस्क्यो, अब हो त नि, म त हमेसै ठुस्केर मात्रै हिँडेँ, कहिले मुसुक्क मुस्काइन भनेर ती व्यक्ति भिक्षुकलाई आज मनमा लाग्दो भयो वृद्ध अवस्थामा गएर। त्यस कारणले गर्दाखेरि यहाँ के लेखेको छ भन्दा यहाँ भन्नुहुन्छ, ब्रह्मसपुष्टा व्यभिचारिण कायेन वाचा मनसापी मनसापी, यस्ता मान्छे पनि शुद्ध हुन्छन् है। पातकम, पातकी कसलाई भन्छन्? छितकी पातकी भन्छन् नि। बाउ मार्ने, आमा मार्ने, छोरी मार्ने, गर्भ गिराउने छितकी पातकी। बाउलाई काट्यो अरे भनेको सुन्न पाइन्छ, आमालाई काटेर टुक्रा श्रीमतीलाई काटेर 10 ठाउँ टुक्रा पारेर फ्रिजमा राखेर बगायो, हामीले हेरेको होइन समाचार। फ्रिजमा चाहिँ 100 टुक्रा बनाएर अनि एक एकवटा टुक्रा लाँदै फ्याल्थ्यो। यस्ता कयौँ घटना घटिरहेको छ। अनि दाइजोमा सम्पत्ति कम्ती भयो भने तेल खन्याएर मट्टेल हालेर अनि सुसाइड गरेर मरी भनेर देखिराखिएको छ। नजाने यिनीहरू त ऊ त गयो गयो, उसका सारा कुल पनि डुब्छ हौ महाराज। पत्याउँदैनन् पत्याउन कि जब समय कालको लाठी बज्रिन्छ नि केही भ्याउँदैन, बोल्नै भ्याउँदैन। पातकी भन्छ, छितकी पातकी भनेको त्यसलाई हो। बाउ मार्ने, आमा मार्ने, छोरी मार्ने, गर्भ गिराउने, छितकी पातकी, त्यस्ता त राम्रा होइनन् त्यस्ता मान्छे, बाउमा मार्ने, श्रीमती मार्नेहरू। नित्यम प्रकुबन्ति सठा हठेन, हठी जबरजस्ती नगरी नहुने, उसकै कुरो सही हो, हठी हठेन, हठपन जोमा छ यो पनि राम्रो होइन है। अर्को आउँछ ब्रह्म सुपुष्टा मलिनाम दुराशय, अरूको सम्पत्ति लिएर तिर्दै नतिर्ने, ब्रह्मसुपुष्टा परसुपुष्टा। एउटा कुरा भनौँ मिठो प्रेमले भनौँ न पहिले, राधे राधे। हेर न आवाज, एकादशी त आजै हो हुन त यही, राधे राधे। ल, जीवनमा दुईटा काम नगर्नु जति सक्दो। तपाईलाई त्यसलाई म शास्त्रकैबाट बुझाइदिन्छु। एउटा, अरूको सम्पत्ति लिएको छ भने ढिलो छिटो भए पनि तिर्नु नराख्नु कसैको, त्यसको ब्याज स्याज तिर्दै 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 बढ्दै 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 गएर एक दिन यस्तो समय आउँछ त्यही घरको कुकुर, त्यही घरको बिरालो, त्यही घरको गोठालो भएर पुग्नुपर्छ महाराज।
एउटा अरूको सम्पत्ति त्यति डरावना हुन्छ। अर्को बताउँ, कहिल्यै पनि ब्याजमा पैसा नलगाउनु। ब्याजले सन्तान वंश परिवार फ्युचरमा गएर डढाउँछ। ब्याजका पैसाले नि जो उँभो लागिन्छ राम्रो होइन महाराज, यसले गाली गरेको होइन, कतिजना लाउनुहुन्छ होला, मैले कसैलाई तोकेर भनेको होइन, कसैले लाउँदै गरेको देखेको पनि छैन, मैले गरुड पुराणमा पढेको कुरो बताएको। जो अरूको पैसा दिएर तिर्दैन, यमराजले सिम्मलको फेदमा लगेर यमराजका दूतले बाँधेर सोठाले हानेर फलामका आङ्कुशेले उसको शरीरको मासु लुछेर तिर्दछन्। यो पढेको मैले र बताएको। जो अरूको धेरै 20 रुपियाँ 30 रुपियाँमा ब्याजमा लगाएर जीवन यापना गर्दछन् त्यस्ता व्यक्तिका छोरा नाति पनाति डढेर जान्छन्, याद लेखेर राख्नुहोस्, बुझ्नु नि। त्यसैले ठिक्क चाहिँदो 200-400 2-4 हजार रुपियाँ दिनु, समयमा फर्काओस्, बरु अलिकति पसिना झार्नु, 3 जोडी लुगा लाउने ठाउँमा 2 जोडी लाउनु, 5 तोला सुन लाउने ठाउँमा 1 तोला 2 तोला 1.5 तोला लाउनु, अलिकति कम्ती लाउनु, यहीँ आनन्द लिनु, माथि गएर दुःख छोराछोरीलाई दुःख बोकाएर नजानु। मसित 17 देखि 20 जना त्यस्ता मान्छेको प्रमाण छ महाराज। त्यसैले यहाँनिर भन्नुहुन्छ परस्वपुष्टः, अर्काको पैसा त्यसरी नलिनु, मलिनाम नराम्रो मन भएको, दुराशय। अनि अर्को मिठो कुरो गर्छु है, प्रेमले भन्नु न एकपल्ट राधे राधे। जीवनमा कसैको आशा नगर्नु, एकको आशा गर्नु, त्यो परमात्माको। आशा हि परमं दुःखम नैराशा हि परमं सुखम। आशाले यो भित्र दुखी दर्द हुन्छ, धेरै दुःख हुन्छ। आशा बाँच्ने आशा लिएर जो चल्दछ त्यसले दिन्छ र खाउँला, त्यसले गरिदिन्छ होला, त्यसले मलाई ल्याएर दिन्छ होला भन्ने आशाले, जस्तै बुढाबुढी भएका बाबुआमा छोरालाई छुट्याएर बिहा गरेर घरबार गरेर छोडिदिन्छन्, जब तिनै बाबुआमा बुढाबुढी भएर छुट्टिन्छन् त्यो बुढाबुढी बाबुआमाको छोराछोरीले वास्ता गरेन भने बाबुआमाले विचार गर्छन्, त्यो नानीले ल्याएर मलाई मिठो, कतिजना बाबुआमाले भन्छन् गुरुजी मिठो गरेर बाबा आमा त भन्दैन, पैसा त दिन परै जाओस्। मैले नेपालमा 80-90 लाखको जमिन दिएँ, यी 80-90 2-3 करोडको जमिन दिएँ, मेरा पासबाट जुलपी लिएर गयो, सिङ्गडा लिएर गयो, छोराले एउटा पनि खान दिएन भन्ने मान्छे यहीँ संसारमा कुदिरहेका छन्। गुरुजी एउटा मिठो शब्दले बोलाउँदैन भनेर बोलाउने शब्दहरू मान्छेहरू यहीँ घुमिरहेका छन्, संसारमा छन् अहिले पनि। त्यो के हो? आशा हो बिचरा। सानोमा त्यो बाबुआमाले मुखबाट लगेर खुवाएको थियो, छोरो जन्म्यो छोरी जन्मी भनेर खुसी मन लिएर बाबुआमाले मिठा मिठा कपडा, राम्रा राम्रा नयाँ नयाँ वस्त्रहरू लगाइदिएको थियो मेरो बाबु भनेर हातमा बुढी अम्लो समाएर डोर्याएको छोराछोरी आज पत्नीका वशमा भएर त्यो बाबा आमालाई वास्ता गर्न छोडो। पहिले पैसा कमाएर लगेर श्रीमतीलाई दिन जानु, बाबुआमालाई दिन जानेन। पैसो कमाएर कसरी कसरी कहाँ कहाँ राख्ने? पैसो 10,000 रुपियाँ कमाइयो भने 10,000को दशांश कति हुन्छ? 200-300 कति हुन्छ। त्यसलाई निकालेर त्यो पहिले मठ मन्दिरमा, भत्केको मठ मन्दिरमा अथवादेखि आफ्नो घरमा काहीँ छेउमा त्यो मन्दिरमा राख्ने, त्यसलाई त्यहाँबाट अलिकति निकालेर बाबा आमालाई छुट्याउने। त्यो दुई ठाउँ दिइसकेपछि त्यो सम्पत्ति श्रीमतीलाई दिनु छ कि काहीँ व्यापारमा हाल्नु छ कि बिजनेसमा अनि हाल्नु। तपाईँहरूको सम्पत्ति कहिले घट्दैन। पहिले भगवान्लाई छुट्याउनु अनि बाबा आमालाई छुट्याउनु, केही मात्र दशांश। 1 लाख रुपियाँ कमाइयो भनेदेखि त्यसबाट 5,000 निकाल्नलाई केही आपत्ति छैन। 1500 1000 रुपियाँ भगवान्लाई, त्यहाँबाट 3500 3000 रुपियाँ बाबुआमालाई दिँदा के खुसी, कति बाबुआमाको मन प्रसन्न रह्यो, ईश्वरको प्रसन्न रह्यो भने सधैँ जीवनमा छोरा र छोरीको विजय विजय हुनेछ। तर हामी के गर्छौँ? बिहा गरिदिएको छ, छोरा जन्माइदिएको छ, छोरा पढाइदिएको छ, घर बनाइदिएको छ, बुहारी ल्याएर भित्र हुर्दिएको छ, नानीको टोइलेट बाथरुम बाबुआमाले ठुलो हुन्जेलीसम्म सफा गरेको छ। अब पैसा कमाएर जब छोरो मस्त जवानी भयो, 2 रुपियाँ लगेर बाबा आमालाई आमा लिनु भन्दैन, छोरोले दिन्छ कि भनेर इन्तजारमा पर्खेर बस्नुपर्छ। त्योभन्दा विडम्बना त्यहाँ दुःख नभए कहाँ हुन्छ? त्यो घरमा दरिद्र नभए कहाँ हुन्छ? त्यो घरमा आपत नआए कहाँ हुन्छ? त्यो घरमा दुःख नआए कहाँ हुन्छ? गरेर त हेर्नुहोस्, 6 महिनामा परिवर्तन भएन, लक्ष्मीमा बास भएन, घरमा स्थिर लक्ष्मी आएनन् भने त्यतिखेर मेरो नाम बोलाउनु, म तपाईँ घरमा तुरुन्त हाजिर हुन्छु। छैन कमायो लगो राखिहालो। 100 रुपियाँ कमाउनु भयो भने पनि त्यसमा 2 रुपियाँ भगवान्लाई, 2 रुपियाँ बाबा आमालाई छुट्याउनुहोस्। यहाँनिर लेखेको कुरो बताउँदैछु तपाईँलाई। दुराशय अनि सप्ताह यज्ञेन कलौ पुनन्ति ते। यी सबै भागवतका पारायण सुनेर भागवतमा श्रद्धा गर्नाले यी सबै शुद्ध हुन्छन्। आउँ भक्तजन अगाडि एउटा मिठो भक्ति सङ्गीतलाई